पार्टीहरूले र यिनका नेताहरूले हामीलाई कहाँ लगिराखेको छन्? चाहे भ्रष्टाचारका कुरा हुन्, चाहे अनियमितताका कुरा हुन्, चाहे कानुन विपरीत गर्ने क्रियाकलाप हुन्, यो त नेताहरू त एक किसिमले यो अपराधी जस्तो पो देखियो। अहिले पत्र पत्रिका पढिराख्नु भएको छ, एकबाट अर्को अहिले धेरै नेताहरूको कुराहरू आइरहेको छ। यो परिस्थितिमा यो चुनाव भइरहेको छ। हामीले एउटा सन्देश पठाऊँ, यो तुलसीपुरबाट 3 खबाट एउटा सन्देश पठाऊँ कि जे भइरहेको छ गलत भइरहेको छ। हामीले जनताले भोट दिएको नेताहरूले जनताको सेवा होइन आफ्नै सेवा गरिरहेको छन् र बिल्कुलै अनियमित काममा लागिरहेको छन्। यो कुरा हामीले बुझेको छौँ र यो कुरा हामीलाई अस्वीकार्य छ भनेर यो सन्देश हामी दिन सक्ने अहिले हाम्रो जनताको समूह एउटा अवसर आएको छ। हुन केही हुनेवाला छैन। प्रदेशमा बहुमत एउटा पार्टीको छ, प्रतिपक्षमा अर्को पार्टी छँदैछ। राप्रपाको एउटा सदस्य जितेर तपाईँले जिताएर त्यो बहुमत अल्पमतको कुराहरू केही पनि फरक पर्नेवाला छैन। तर एउटा सन्देश हामी देशव्यापी रूपले दाङबाट दिउँ कि जे गरेछौ नेताहरू, तिमीहरूले गलत गरेको छौ। यो चुनावको परिणामले उनीहरूलाई सचेत पनि गर्छ र हाम्रो जुन अहिले सनातन धर्म सापेक्ष जुन हिन्दू राष्ट्रको हाम्रो आवाज छ, राजा सहितको प्रजातन्त्रको जुन हाम्रो आवाज छ, यो आवाजलाई हामीले चुनावमा भूपालजीलाई जिताउन सक्यौँ भने केही मात्रामा टेवा पुग्छ। अरू तपाईँहरूले निर्णय गर्ने कुरा हो। मेरो विनम्र आग्रह छ कि एउटा गएको निर्वाचनमा दाङलाई राजधानी बनाउने भन्ने कुरालाई लिएर नेकपा अगाडि बढेको थियो। खै त आज झन्डै झन्डै बुटोल हुने स्थितिमा छ। हामी पुरानो मध्यपश्चिमवासीलाई कुनै हालतले बुटोल स्वीकार हुने छैन। हामीले जहाँसम्म सक्छौँ, बाँके बर्दियाको मैले कुरा गरिराखेको छु, त्यसमा दाङलाई पनि जोड्न सकिन्छ। हामीले भन्दै आइरहेको छौँ कि दाङसम्म राजधानी भयो भने बाँके बर्दियाका बासिन्दाहरूलाई चित्त बुझाउने ठाउँ रहनेछ। तर दाङभन्दा पूर्व राजधानी अझै बुटोल लग्यो भने हामीले यो सहन नसक्ने स्थिति हुन्छ र मध्यपश्चिमको जनतालाई यो बडा अपाय स्थिति हुन्छ। हाम्रो सबै कुराहरू, सम्बन्धहरू कर्णालीसित गाँसिएको छ। हामी सकेसम्म 5 नम्बर प्रदेशको राजधानी नेपालगञ्ज अथवा दाङलाई स्वीकार गर्न हामी तयार रहन पर्नेछ। त्यसो कुरा भएन भने बरु कर्णाली प्रदेशमै गाभिन्न हामीलाई सजिलो होला र सुर्खेतलाई स्वीकार गर्न सजिलो होला, बुटोल जान बडा असिलो छ। मित्रहरू, यो कुरालाई गाँठो बाँधेर राख्नुहोस्। हामी त्यो निर्णयको प्रतीक्षामा छौँ। के गरेर बुटोलमा राजधानी भयो भने बाँके बर्दियाले त ठुलो आन्दोलन गर्ने भएको छ, त्यसमा दाङ पनि सहभागी भए अझै राम्रो हुन्थ्यो। बाँकी यो घोषणा सभा हो। घोराईको वार्ड नम्बर 16 का वार्ड अध्यक्षज्यू युवक हुनुहुन्छ, एउटा नयाँ जोस र जाँगर लिएर आउनु भएको छ। उहाँलाई पनि हामी जिताउँ र यो 3 खमा पनि एउटा सक्षम व्यक्तिलाई जिताएर यो देशमा जुन अनियमित भइरहेको छ, भ्रष्टाचार भइरहेको छ, यो लुटखोरीको स्थिति जुन भइरहेको छ, त्यो स्थितिलाई हामीले अलिकति उजागर गरिदिएर अलिकति जनताको माझमा यो गलत भइरहेछ, नेताहरूले गलत भइरहेछ भन्ने यो सन्देश दाङबाट जाओस् भन्दै भूपालजी र हाम्रो वार्ड नम्बर 16 को घोराईको वार्ड अध्यक्षलाई सम्पूर्ण राष्ट्रिय प्रजातन्त्र पार्टी र बाँके जिल्लातिरैबाट धेरै धेरै शुभकामनाको साथ यो घोषणा सभामा मेरो छोटो मन्तव्य यही अन्त गर्न चाहन्छु। सबैलाई धन्यवाद, सबैलाई नमस्कार, जय राष्ट्रवाद।
धन्यवाद महामन्त्री आदरणीय डाक्टर धवल शमशेरज्यू आफ्नो सार।